जय मसीह सबैलाई। आशा गर्छु सन्चै हुनुहुन्छ। हामी पक्कै पनि सबैजना घरभित्रै छौँ र सुरक्षित छौँ। प्रभुले सबैलाई आशिष दिनुभएको होस्। अनि देशव्यापी लकडाउन छ 25 गतेसम्म भन्ने कुराकानी छ, अझै पनि थपिन सक्छ। तर घरभित्रै रहनुहोस् र सकेसम्म सुरक्षित रहने कोसिस गर्नुहोला सबैजनाले, मेरो विशेष अनुरोध। अनि घरभित्र रहने क्रममा के गर्ने कसो गर्ने भन्ने पनि भइराखेको होला। सकेसम्म यो समयलाई एकदमै उपयोगी तरिकामा बिताउनु भयो भने धेरै राम्रो हुनेछ। मैले चाहिँ अनुवादमा प्लस केही भिडियोहरू युट्युबको लागि क्रिएट गर्दै यो समय बिताइराखेको छु। सो यो समय चाहिँ एउटा गीत लिएर म तपाईँको बिचमा आइपुगेको छु। सामान्यतया मलाई गीत मनपर्छ, एकदमै सुन्न मनपर्छ। हाम्रो नेपाली क्रिस्चियन जगतमा पनि थुप्रै मिठासपूर्ण भजनहरू छन् अनि म विशेष समयहरूमा सङ्गीतहरू सुन्ने गर्छु। गाउन पनि मनपर्छ, तर आवाज परमेश्वरबाटको वरदान चाहिँ मेरो होइन। सो तर पनि गाउन चाहिँ मनपर्छ। अनि यो खाली समयमा एउटा गीत तपाईँको बिचमा म लिएर आएको छु। आज चाहिँ एउटा सानो कोसिस हो। स्वरलाई जज नगर्नु होला र शब्दहरूलाई पनि जज नगर्नु होला, जस्ट केवल सुनेर मात्रै एन्टरटेन गर्नुहोस् भन्ने मेरो सबैलाई अनुरोध। धेरै अगाडि एउटा गीत आएको थियो, मैले एक्ज्याक्टली यो सिङ्गरको नाम चाहिँ बिर्सिएँ, फुलको आँखामा फुलै संसार भन्ने गीत छ। यसको शब्दहरू मलाई एकदमै राम्रो लाग्छ र मैले थुप्रै पटक सुनेको एउटा गीत पनि यो चाहिँ हो। अनि आज यो गीत तपाईँको बिचमा म प्रस्तुत गर्छु बाँकी गीतबाट। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतलाले किरै नमारोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतलाले किरै नमारोस्। राम्रो आँखामा फुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। टह टह जुन देखौँ कालो रातैमा, जीवन सङ्गीत सुनु म सुक्खा पातैमा। टह टह जुन देखौँ कालो रातैमा, जीवन सङ्गीत सुनु म सुक्खा पातैमा। सङ्लो मनमा खुल्छ है राम्रै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। एकदमै धन्यवाद हेर्नुभएको लागि। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्।
छिट्टै फेरि अर्को भिडियोमा भेट्नेछु। अन्तिममा सबैलाई नमस्कार साथै जय मसीह। भिडियोमा आएको केटा चाहिँ मेरो छोरा हुन्, जोसेफ हो यिनको नाउँ, अलिकति देखाइदिउँ यिनलाई पनि। र अहिले यस वर्ष एलकेजी क्रस गरे, अब युकेजीमा जाँदैछन्। म लगायत मेरो सबै परिवारको लागि प्रार्थना गरिदिनु होला। अनि जोसेफको पनि एउटा गीतको भिडियो चाँडै आउनेछ, होइन बाबु? गाउँछौ कि नै? लजाइरहेका छन्, तर मैले अनुरोध गरेको छु र चाँडै गाउनेछन् र छिट्टै यही च्यानलमा म अपलोड गर्नेछु। धन्यवाद। प्रभुले सबैलाई आशिष दिनुभएको होस्।
जय मसीह। नमस्कार, मेरो नाम हो जोसेफ विक। घरमै बस्नुहोला अनि साबुन पानीले हात धुनुहोला अनि घरमै बस्नुहोला। मेरो बाबाको भिडियो हेर्नुहोला, बाहिर नजानुहोला, कोरोना भाइरसले सताउँछ।
धन्यवाद।
धन्यवाद। जय मसीह।